नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत हाम्रो समुदायमा भएका ऐतिहासिक वस्तुहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
हाम्रो समुदायमा भएका ऐतिहासिक वस्तुहरू। आज हामी जितगढी किल्लाको बारेमा छलफल गर्नेछौँ। नेपाल र अङ्ग्रेजबीच विभिन्न स्थानमा युद्ध भए। त्यसमध्ये एक स्थान हो बुटवलको जितगढी। यस स्थानमा अङ्ग्रेज फौजसँग लडाईँ भई नेपाली फौजले जित हासिल गरेको थियो। नेपालको तर्फबाट युद्धको नेतृत्व कर्णेल उजिर सिंह थापाले गरेका थिए। नेपाली फौजले कुशल युद्धकला प्रदर्शन गरी अङ्ग्रेज फौजमाथि विक्रम सम्वत 1872 वैशाख 7 गते विजय हासिल गरेको थियो। त्यही वीरताको चिनो हो बुटवलको जितगढी, जसले अहिले पनि नेपाल अङ्ग्रेज युद्धलाई सम्झाउँछ। यो ऐतिहासिक क्षेत्र लामो समयसम्म सरकारको संरक्षणको पर्खाइमा थियो। हाल यो ऐतिहासिक सम्पदाको सरकारी तवरबाट संरक्षण गर्न थालिएको छ। जितगढी ऐतिहासिक महत्त्वको स्थल रहेको छ। यसको नेतृत्व हाल स्थानीय तहको सरकारले लिएको छ। यसको आसपासमा पूर्वाधारहरू बनाएर हेर्न लायक थलोको रूपमा पनि संरक्षण गर्नुपर्ने देखिन्छ। यो ठाउँमा जितगढीलाई लुम्बिनी, नुवाकोट, सिन्धुली लगायतका गढीहरूसँग जोडेर प्रवर्धन गर्न सकेमा पर्यटक आकर्षण गर्न सकिन्छ। विश्व विजयी ब्रिटिसहरूले यस्तो पहाडी कन्दरामा पनि आफूलाई पराजय गर्ने शक्ति रहेको महसुस गरेको बिन्दु नै जितगढी हो। त्यसैले यसलाई एक खुल्ला सङ्ग्रहालयका रूपमा संरक्षण र विकास गर्नुपर्ने पनि देखिन्छ। गृह कार्य। कस्ता वस्तुलाई ऐतिहासिक वस्तु भनिन्छ? ऐतिहासिक वस्तुको महत्त्वलाई बुँदागत रूपमा लेख्नुहोस्। जितगढीको महत्त्वको बारेमा उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।